ग्रामीण क्षेत्रलाई फोकस गरेर खास गरी अल्टरनेटिभ एनर्जी, वैकल्पिक ऊर्जा कसरी विस्तार गर्न सकिन्छ भन्ने काम गरिरहेका छौँ। त्यसमा खास गरी यो ग्रामीण क्षेत्रमा किसानहरूको गाईको गोबरहरूबाट, गाईबस्तुको गोबरबाट बायोग्यास प्लान्ट बनाउन सकिने कार्यक्रम छ। सरकारले त्यो अगाडिदेखि नै लागू गरिरहेको छ। त्यसैलाई प्रमोसन गर्न, त्यसैलाई अझ राम्ररी वास्तविक गरिब जनताहरू जो जङ्गलकै नजिकै बस्छन् र सधैँ जङ्गलमा दाउरा खोज्न जाने उनीहरूको बाध्यता छ, तिनीहरूलाई जङ्गलमा सधैँ दाउरा खोज्न जाने बाध्यतालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर उहाँहरूलाई बायोग्यास बनाउन प्रेरणा दिने, उहाँहरूलाई आर्थिक सहयोग गर्ने र अन्य विभिन्न किसिमका सहयोग गर्ने कार्यक्रमहरू चाहिँ हामीले अहिले गरिरहेका छौँ। अहिले त्यसै अन्तर्गत हामीले भर्खरै मात्र केही महिना अगाडि मोरङ जिल्लाको बैरबन गाविस अन्तर्गत वडा नम्बर 9 मा हामीले केही प्लान्ट्सहरू बनाइसकेका छौँ, बायोग्यास प्लान्टहरू बनाएका छौँ। एकदम निड बेस भएका गरिब किसानहरूलाई छनौट गरेर जो जङ्गल गइरहेछन् उहाँहरूलाई छनौट गरेर हामीले 10-10 हजार रुपियाँ क्यास सहयोग गरेका छौँ र किसानहरू उहाँहरू आफैले केही पैसा जुटाउनु भएको छ र सरकारको केही सब्सिडीहरू छ र यसरी त्रिपक्षीय ढङ्गबाट चाहिँ यो बायोग्यासहरू चाहिँ बनाउने अभियान चाहिँ हामीले सुरु गरेका छौँ। यो क्षेत्र तपाईँले देख्नु भएको छ, यो वन जङ्गलसँगै जोडिएको, यो नेपालकै चारकोसे झाडी भन्छ र यहीसँग जोडिएको किसानहरू यहाँ सँगै जोडिनु भएको छ। जो मान्छेलाई दाउरा खोज्न सजिलैसँग एसिस छ, सजिलै छ, जो तुरुन्तै दाउरा लिएर आएर खाना पकाउन सक्छन्, त्यहीँका मान्छेले यदि बायोग्यास बनायो भने टाढा टाढा जो त्यो 4-5 किलोमिटरबाट पनि आएर यहाँ दाउरा खोजिरहेको छन्, उहाँहरूलाई चाहिँ एउटा शिक्षा मिल्ला कि त्यहीँको मान्छेले पनि बायोग्यास बनाइराखेको छ भने हामी यति टाढाबाट किन दुःख गर्ने, यो एउटा प्लान्ट बनाउनुपर्छ भनेर उहाँहरूलाई पनि प्रेरणा मिलोस् भनेर चाहिँ हामीले जङ्गलकै छेउछाउ बसेका मानिसहरू, जो जङ्गलसँगै जोडिएका मानिसहरूलाई पनि उहाँहरूको आवश्यकता अनुसार यो बनाइदिएका छौँ। अहिले इनर्जी क्राइसिसहरू दुनियाँ विश्वमै छ, त्यसमा पनि हामी जस्तो नेपाल जसको आफ्नै फ्युलहरू जस्तै पेट्रोलहरू, डिजेलहरू आफ्नो उत्पादन छैन, यस्तो देशमा चाहिँ सधैँ यो ग्यासको अथवा यसको फ्युलको चाहिँ सधैँ प्रब्लम समस्याहरू भइरहेको छ र यो हामीले भर्खरै मात्र पनि अनुभव गरिरहेका छौँ। यो समस्याहरूलाई चाहिँ निराकरण गर्न चाहिँ हामीले अल्टरनेटिभ एनर्जी, त्यसमा पनि यो बायोग्यास चाहिँ के छ भने वातावरण मैत्री छ। यो चाहिँ गोबर, गाईबस्तुको गोबरबाट चाहिँ उत्पन्न हुने ग्यासलाई चाहिँ एउटा इन्धनको रूपमा प्रयोग गर्ने एउटा पुरानो यो प्रविधि हो र यसको चाहिँ यो वातावरण मैत्री पनि हुन्छ र एकचोटि बनाइसके पछाडि चाहिँ यो 20औं वर्षसम्म चाहिँ यसले थामिराख्छ र त्यसको लागि चाहिँ ग्यासको लागि चाहिँ अरूसँग डिपेन्ड हुनु पर्दैन। यो प्लान्टलाई चाहिँ हामीले एउटा नमुना प्लान्ट बनाउन खोजेका थियौँ। खास गरी यसमा चाहिँ यहाँको लोकल गभर्मेन्ट, स्थानीय सरकारले पनि किसानहरूलाई केही सहयोग गरिदियोस् भनेर मैले सुरुमा गरेको थिएँ। तर फाइनल्ली हामीले जहाँ यो प्लान्ट बनाइसकेका थियौँ त किसानहरूलाई उनीहरूले सहयोग गर्ने प्रतिबद्धता जो लोकल गभर्मेन्टले गरेको थियो त्यो चाहिँ उहाँहरूलाई प्राप्त भएनछ। जस्तै कि 5 बोरा सिमेन्ट दिने भनेर भनेको त्यो चाहिँ उहाँहरूलाई आएनछ। त्यही भए पनि किसानहरूले आफ्नै पैसाले र हामीले दिएको केही सहयोगले गर्दा अहिले यो बनाएको छ। एउटा च्यालेन्ज भनेको चाहिँ सामान्य यहाँको लोकल गभर्मेन्टले जुन सहयोग गर्नुपर्ने हो त्यो सहयोग चाहिँ खास गरी आर्थिक सहयोग जुन गर्नुपर्छ प्रमोसन गर्ने यस्ता कार्यक्रमलाई, त्यो प्रमोसन गर्ने खालको कार्यक्रमहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छैन। राष्ट्रमा धेरै चुनौतीहरू छन्, तीमध्ये एउटा बायोग्यास अझ मान्नुहोस् न यो वातावरणीय चुनौती हो र युथहरूको चाहिँ मुख्य कुरा के हुन्छ भने युथहरूले धेरै कुरा पढेका हुन्छन्, धेरै कुरा सिकिसकेका हुन्छन्। आफ्नो स्कुलमा, विद्यालयमा जो चाहिँ हाम्रा पुर्खाहरूले अथवा हाम्रा बुवा आमाले सिक्न पाएको छैन, त्यही त्यो युथहरूले चाहिँ आफूले सिकेको कुरा चाहिँ के हुन्छ भने इम्प्लिमेन्टेसन गर्नुपर्छ। त्यसले चाहिँ समाज परिवर्तनको लागि सहयोग गर्छ। हाम्रो यो यति सुन्दर देश छ, यो यति सुन्दर हुँदाहुँदै पनि यसमा वातावरणीय र सामाजिक चुनौतीहरू अत्यन्तै धेरै छन् र यो चुनौतीहरू चाहिँ बाहिरको मान्छे अथवा अन्य कसैले पनि समाधान गर्न सक्दैन र यहीँका युथहरूले नै यसको समाधान गर्न सक्छ। त्यसै गरी राष्ट्रमा भएका तमाम युवाहरूलाई चाहिँ म के भन्छु भने हामी युवाहरू चाहिँ वास्तवमा हामीले जानेका कुराहरू प्रयोग गर्दै समाज परिवर्तनको लागि लाग्यौँ भने चाहिँ राष्ट्र निर्माण छिटो हुन्छ। अहिले हामीले 10वटा प्लान्ट कम्प्लिट गरिसकेका छौँ, अरू 10-15वटा चाहिँ हामी बनाइराखेका छौँ, रनिङ कन्डिसनमा छन् र हामी यो सालमा 100वटा सम्पन्न गर्ने हाम्रो प्लान हो। बायोग्यास चाहिँ हाम्रो यो अल्टरनेटिभ एनर्जीको ग्रामीण क्षेत्रको सबैभन्दा बेस्ट अप्सन यही हो। यो एकदमै सरल छ, सहज छ। किसानहरूको आफ्नो फोहोर तथा गाईबस्तुको मलबाट यो ग्यासहरू सिर्जना हुनसक्छ। र यो मात्रै हामीले गाउँघरमा यो मात्रै प्लान्टहरू बनाइदिने हो भने हाम्रो फ्युलको आधा आधी क्राइसिस चाहिँ ग्रामीण क्षेत्रको समाप्त हुन्छ। अब फ्युचरमा चाहिँ के छ भने यहाँ करिब करिब 10,000 मानिसहरू बस्छन् र 5,000 परिवारहरू यो गाविसमा छन् र यी सबै घरमा चाहिँ एउटा एउटा बायोग्यास प्लान्ट चाहिँ बनाउने हाम्रो योजना छ फ्युचरमा। र भविष्यमा चाहिँ यो गाउँ चाहिँ एउटा नमुना, होइन, अल्टरनेटिभ एनर्जीको लागि नमुना गाउँको रूपमा विकास गर्ने हाम्रो इच्छा छ, योजना छ।